कसैले 1 रुपियाँ कमिसन लिन्छ तिनलाई पनि अब घिसार्नुपर्छ क्या, किनभने 4 देखि 5% भन्दा तल कमिसन नपाइकन सडक विभागको कुनै पनि बिल अप्रुभ हुन्न। यो कुरा पनि सडक विभागलाई सङ्ग्रह गर्नुपर्छ, यिनलाई घिसार्नुपर्छ। यिनका घरमा पनि आगो लाग्न सक्ने स्थिति आउन सक्छ। यिनले जनताको पैसा कमिसन खाएको यो भनेको भ्रष्टाचारको कुरा हो। सडक विभाग भनेको नेपालको सबैभन्दा बलियो सिन्डिकेट हो, अत्यन्तै बलियो डरलाग्दो भ्रष्टाचारको जालो हो। यो काम गरिरहेको छ, काम त तपाईँ हाम्रो करले काम गरेको हो। यी सडक विभाग नेपालको सबैभन्दा, यस्ता अन्य पनि विभागहरू छन्, सिंहदरबार त्यसै जलेका छन् साथीहरू हो। त्यसले गर्दाखेरि 4 देखि 5% अग्रिम हो कि राजुजी? मलाई यस्ता सबै, म आफै इन्जिनियर हो, इन्जिनियर सेक्टरको लिडर पनि हो। त्यसले गर्दा मैले यति मात्रै भने, त्यसले गर्दा यो कुरा तपाईँहरू पनि 1 रुपियाँ नलिनुहोस्। ढुङ्गाकी डिबालुहरू पनि छन् यहाँ, किन त्यहाँ कालीगण्डकीको यताउति क्रसर हिँड्दा यहाँको सिडिओ साहब बोल्नुहुन्न, किन जिल्ला प्रहरी प्रशासन कार्यालयको मान्छे बोल्दैन? सिडिओ साहबलाई मैले केही दिन अगाडि, एक महिना अगाडि फोन आएको थियो बिउबाट, बिउका साथीहरूको गाडी आउँदा पुरै चेक जाँच गरेर यहाँको प्रहरीले दुःख दियो भन्ने कुरा मैले राखेँ। कमिसनको जालो तपाईँहरू पनि नखेल्नुहोस्। तपाईँ व्यक्तिगत रूपमा हामी मान्छे, तर यो संस्थागत जुन भ्रष्टाचार भएको छ यो बागलुङबाट सुरु गरेर देखाउनुहोस्, 1 रुपियाँको लोभ नराख्नुहोस्।